यदि तपाईहरू चाहिँ अहिले नेपालमा हुनुहुन्छ तर तपाईलाई चाहिँ रोमानिया आउने चाहना छ अथवा रोमानिया आउन चाहनुहुन्छ, रोमानिया आउने प्रोसेस गर्न चाहनुहुन्छ भने आजको भिडियो हजुरको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। आज हामी यस भिडियोमा चाहिँ तपाई रोमानिया आउँदाखेरि तपाईले स्टेप बाई स्टेप गर्नुपर्ने कामहरू के के हुन् त र त्यो काम गर्दा तपाईले समय कति छुट्याउनु पर्छ र तपाई यहाँ रोमानिया आइपुग्दासम्म तपाईको पैसा कति खर्च हुन्छ, यो सम्पूर्ण कुराहरू आजको भिडियोमा म मेरो एक्सपिरियन्स मिलाएर तपाईलाई सहयोग गर्ने हिसाबले एक्सप्लेन गर्ने कोसिस गर्नेछु। यदि तपाई मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनुस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। त भिडियोलाई सुरु गरौँ। अब हाम्रो देश नेपालमा चाहिँ यो विदेश जाने भन्ने एउटा चाड जस्तै हुनसक्छ कि हामी नेपालमा एउटा यङ भएपछि एक दिन न एक दिन विदेश जानुपर्ने, त यो त्यस्तो खालको एउटा चाड जस्तै हुन सक्छ भविष्यमा, किनभने अहिले अवस्थाहरू त्यस्तै क्रिएट भइरहेको छ। विगत केही वर्षमा सबैभन्दा डिमान्डेड युरोपियन कन्ट्री भनेर चिनिएको देश हो रोमानिया। रोमानियामा आउने जो नेपालीको सङ्ख्या छ दिन रात बढिरहेको छ र यही रोमानियाको नाममा ठगेर खाने हाम्रो दाजुभाइहरूको सङ्ख्या पनि नेपालमा बढिरहेको छ र उहाँहरूबाट कृपया जोगिएर रहनुहोला, अलिकति टाढै रहनुहोला। यो हजुरलाई म स्टार्टिङमै अलिकति मेन्सन गर्न चाहन्छु र हरेक भिडियोमा मैले यो ठग्ने र ठगी हुने धन्दा र ठगी गर्ने हाम्रो दाईहरूको बारेमा मैले नमनका साथ भनिरहेको हुन्छु। त अब हामी जाउँ आजको विषयवस्तुमा। यदि तपाईँ रोमानिया आउन नै चाहनुहुन्छ भने हजुरले स्टेप बाई स्टेप काम गर्नुपर्ने हुन्छ, प्रोसेस गर्नुपर्ने हुन्छ। त प्रोसेस त तपाईँलाई थाहा छँदैछ, तैपनि म थोरै बताइदिइहाल्छु है त। प्रोसेस भनेको सुरुमा तपाईँ आफूलाई प्रिपेयर गर्नुहोस्, तपाईँ के कामको लागि जान चाहनुहुन्छ यो कुरा चाहिँ तपाईँ एकदमै क्लियर भएर मात्रै अगाडि जानुहोला। किनभने मैले केही केसहरू यस्तो पाइरहेको छु कि तपाईँको जो पठाउने एजेन्ट हुनुहुन्छ, मेन पावर हुनुहुन्छ, जसले चाहिँ कुनै एउटा कामको लागि हो भनेर हजुरलाई हायर गर्छ, तर यहाँ आएपछि त्योभन्दा बिल्कुलै डिफ्रेन्ट, अपोजिट, अलिकति तपाईँको दिमागमा नभएकै काम त्यस्तो सेक्टरमा तपाईँलाई लगाइदिन सक्छ। त्यही कारणले तपाईँ क्लियर हुनुहोस् कि म कुन सेक्टरमा जान चाहन्छु, लाइक म फ्याक्ट्रीमा जान चाहन्छु, होटलमा जान चाहन्छु, एग्रिकल्चरमा जान चाहन्छु या अन्य कुनै पनि क्षेत्रमा जान चाहन्छु, मतलब यो क्याटेगोरीमा जाने भनेर चाहिँ हजुर पहिले नै एकदम कन्फर्म हुनुहोस्। फर्स्ट भनेको त्यो हो। त्यसपछि यो कन्फर्म गरिसकेपछि चाहिँ तपाईँ फर्दर प्रोसेसमा जानुहोला। सेकेन्ड प्रोसेस भनेको त्यही हो, तपाईँले चाहिँ कि त एकजना हाम्रो एजेन्ट जसलाई दले पनि भनिन्छ उहाँलाई खोज्नुपर्ने हुन्छ, या त तपाईँले एउटा मेन पावरमा जानुपर्ने हुन्छ जो चाहिँ हाम्रो एजेन्टहरूको अलिक ठुलो अफिस हुन्छ, हाम्रो दले दाईहरूको अलिक ठुलो अफिस हो, उहाँ अलिक ठुलो हाकिम दले दाई हुनुहुन्छ, उहाँ कहाँ जानुपर्ने हुन्छ हात जोडेर। त त्यहाँ गइसकेपछि सेकेन्ड स्टेपको प्रोसेस हुन्छ र तपाईँले आफूले जानु चाहेको क्याटेगोरी र तपाईँसँग भएको स्किलको बारेमा एक्सप्लेन गरेपछि उहाँहरूले तपाईँलाई काउन्टर अफर गर्नुहुन्छ। त्यसपछि बाँकी प्रक्रिया सुरु हुन्छ। यति प्रक्रिया गर्दाखेरि तपाईँलाई खासै टाइम लाग्दैन। ओके, त टाइम लाग्ने भनेको कहाँनिर हो भन्दाखेरि अब बाँकी प्रक्रियामा तपाईँलाई थोरै टाइम लाग्छ। त टाइमको कुरा गर्ने हो भने तपाईँ यदि रोमानिया आउन चाहनुहुन्छ भने तपाईँले मिनिमम 1 सालको समय खर्च गर्छु भनेर चाहिँ बस्न सक्नुपर्ने हुन्छ ढुक्कले। मिनिमममा यो भनेको कम्तीमा हजुरले 1 वर्षसम्मको समय चाहिँ छुट्याउँदाखेरि धेरै नै राम्रो हुन्छ। यदि तपाईँ 1 वर्षभन्दा ज्यादा समय खर्च गर्न सक्नुहुन्न भने तपाईँले 1 वर्षपछि त्यसलाई क्विट गरेर तपाईँको प्लान बीमा लाग्न सक्नुहुन्छ। पहिले नै समयको एउटा अवधि चाहिँ क्रिएट गरेर राख्नुहोला, त्यसले हजुरलाई हेल्प गर्छ। त किन मैले यो भनिरहेको छु भन्दाखेरि जुन मेरो एक्सपिरियन्स छ अथवा मेरो केही साथीहरूको एक्सपिरियन्स छ, उहाँहरूको एक्सपिरियन्स र मेरो एक्सपिरियन्स जोड्ने हो भने हामीलाई मिनिमम 1 देखि 1.5 साल लागेको घटनाहरू मैले धेरै नै पाइरहेको छु। त किन यति समय लाग्छ भन्ने क्वेसन पनि हजुरहरूको होला, त त्यसलाई पनि म थोरै यहीँ सम्बोधन गरिदिइहाल्छु।
त फर्स्टमा के हुन्छ, तपाईँ ल एप्लाई गर्नुभयो कुनै पनि मेन पावर एजेन्ट कहाँ गएर, त्यसपछि तपाईँको के हुन्छ, कुनै कम्पनीमा इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा तपाईँ पास भइसकेपछि तपाईँलाई अफर लेटर दिइन्छ। अफर लेटर दिएपछि सिग्नेचर गरेर पठाउनुहुन्छ। त्यसपछि सुरु हुन्छ मेन तपाईँको समय लाग्ने कामहरू। तपाईँको सेलेक्सन भइसकेपछि तपाईँको सम्पूर्ण डकुमेन्ट चाहिँ तपाईँको जुन एजेन्ट छ त्यसले यहाँ रोमानिया भएको एजेन्ट अथवा कम्पनीमा डाइरेक्ट पठाइदिन्छ र सम्पूर्ण डकुमेन्टलाई एकमुष्ट गरिसकेपछि तपाईँको वर्क पर्मिटको प्रक्रिया सुरु हुन्छ, जसको लागि सम्पूर्ण चाहिने डकुमेन्ट चाहिँ यहाँको एजेन्टले अथवा यहाँको कुनै कम्पनीले आइजिआई भनेको यहाँको गभर्मेन्टमा लगेर चाहिँ बुझाउँछ, जहाँ चाहिँ मलाई यति यति कामदार चाहियो, वर्क पर्मिट चाहियो भनेर। त्यहाँ बुझाइसकेपछि लाग्नुपर्ने समय एक्ज्याक्ट भनेको 1 महिना हो। 1 महिनाभित्रमा चाहिँ उहाँहरूले रिपोर्ट गरिसक्नुपर्ने हुन्छ। तर त्यस्तो हुँदैन, किनभने यहाँ पनि तपाईँको नेपाल जस्तै हो, ढिलासुस्ती त भइहाल्छ। एउटा अर्को भनेको के हो भन्दाखेरि तपाईँको वर्क पर्मिटको कोटा जुन नन इयु सिटिजनको लागि भनेर छुट्याएको छ रोमानिया गभर्मेन्टले, त्यो 1 लाख हो। 1 लाख नै हामी नेपालीलाई नै हो भन्ने चाहिँ होइन। जुन चाहिँ नन इयु सिटिजन भनेको अन्य देशहरूको लागि पनि हो। त्यो कोटाभित्र हामीले कति पाउँछौँ त्यो थाहा हुँदैन। त कति कोटा निकाल्न सक्नुहुन्छ यहाँको एजेन्टहरूले, यहाँको कम्पनीले, त्यो उहाँहरूमा भर पर्छ। कति साथीहरूको यो 2024 नआउन पनि सक्छ, 2025 को कोटामा पर्न पनि सक्छ, यो पनि तपाईँ विचार गर्नुहोला। त्यही कारणले यहाँ तपाईँको वर्क पर्मिट आउनको लागि तपाईँको बुकरेस्टतिरको कम्पनीमा हो भने मिनिमम 4 महिना लाग्छ। त्योभन्दा अलिक सानो सानो सिटीहरूमा छ भने अलिकति चाँडै आउन सक्छ। तर तपाईँको वर्क पर्मिट आउने समय मिनिमम कम्तीमा 4 महिना लाग्न सक्छ। त्योभन्दा कममा आयो भने त बेटर भइहाल्यो, तर 4 महिनाभन्दा माथि नै पनि लाग्न सक्छ, 4 महिनाभित्र आउन पनि सक्छ। यो कुनै पनि फिक्स छैन। त्यही कारणले तपाईँको यहाँसम्म आउँदा लगभग तपाईँको 5 या 6 महिनासम्मको समय खर्च भइसकेको हुन्छ। ओके, त त्यसपछि तपाईँको वर्क पर्मिट पनि आयो। वर्क पर्मिट आएपछि एकदमै हार्डेस्ट पोइन्ट भनेको अहिले रोमानिया, नेपालबाट रोमानिया आउनेहरूको लागि के छ भन्दाखेरि चाहिँ न्यू दिल्ली इन्डियामा रहेको रोमानियन एम्बेसीमा हामीले गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ। सुरु सुरुमा हामीलाई त्यसले चाहिँ भिएफएस भनेर पनि भन्ने गर्थ्यो, जहाँ चाहिँ हामी गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ, जो एम्बेसीको प्रतिनिधिहरूले लिनुहुन्छ। त्यहाँ इन्टरभ्यू दिनको लागि हामीलाई चाहिन्छ एपोइन्टमेन्ट डेट। त्यो एपोइन्टमेन्ट डेट लिनको लागि यति मुस्किल छ, यति मुस्किल छ, त्यो हजुरहरूलाई थाहा नै छ होला। कति साथीहरूले चाहिँ तपाईँको वर्क पर्मिट आएको 8, 9, 10 महिनासम्म पछिसम्म वेट गरेर चाहिँ पाउनुभएको छ, इन्टरभ्यू दिनुभएको छ। अब मेरो पर्सनल केसमा भन्नुहुन्छ भने मैले एराउन्ड 10 महिनामा चाहिँ डेट पाएर इन्टरभ्यू दिएर भिजा लगाएर आएको मान्छे चाहिँ मै हो। त्यही कारणले मैले यो रिलेट गर्न सक्छु, भन्न पनि सक्छु। केही साथीहरूको अलिकति चाँडै हुन्छ, 4 देखि 5 महिनामा। तपाईँको मिनिमम 4 महिना चाहिँ राख्नुहोला। त यो 4 महिना, अघिको 4 महिना, 8 महिना प्लस तपाईँको सानो सानो कामहरूको लागि 1-2 महिना गर्दाखेरि 10-11 महिना त गयो, मतलब 1 साल गयो। 1 सालमा यदि फटाफट काम भइहाल्यो भने तपाईँ रोमानिया आउन सक्नुहुन्छ। अब अर्को कुरो भनेको डिसएपोइन्टमेन्ट नहुनु होला, अथवा तपाईँले चाहिँ यो पनि हुनसक्छ र भनेर नसोच्नु होला कि तपाईँको वर्क पर्मिट पनि आयो, तपाईँले डेट पनि पाउनुभयो, इन्टरभ्यू पनि दिनुभयो, तर भिजा नआउन पनि सक्छ नि त, तपाईँको भिजा रिजेक्ट पनि हुनसक्छ। त्यो कुरालाई पनि तपाईँको दिमागमा एकदम सेट गरेर राख्नुहोला। यदि भिजा रिजेक्ट भयो भने तपाईँको केही खर्च हुन्छ, केही खर्च जान्छ, केही खर्च जान्छ है त। यदि तपाईँले चाहिँ राम्रोसँग राम्रो मान्छेलाई पक्रिनु भएको छ भने केही खर्च हुन्छ, केही पैसा तपाईँले पाउनुहुन्न रिटर्न, अथवा कति पैसा दिनुभएको छ 50-60 हजार प्लस तपाईँको एक्स्ट्रा खर्च आउने जाने खाएको गरेर लगभग 1 लाख 80 देखि 1 लाख रुपियाँ तपाईँको पैसा स्वाहा हुन्छ यदि भिजा रिजेक्ट भयो भने। त यतिसम्म आइपुग्दा तपाईँको मिनिमम 1 साल, यदि भनेको जस्तै समय समयमा ट्याकट्याक काम भयो भने 1 सालमा तपाईँको काम हुन सक्छ। भनेपछि तपाईँले 1 साल कम्तीमा पनि समय छुट्याउनुहोस् जो चाहिँ यहाँ रोमानिया आउन चाहनुहुन्छ है त। यो कुरो भयो टाइम, प्रक्रिया कसरी गर्ने र कस्ता कस्ता प्रक्रियाहरू हुन्छ यो बारेमा। अब अर्को कुरो गरौँ, तपाईँको यो सम्पूर्ण कुराहरू भयो, एकदम गुड भयो, त्यसपछि तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्छ। यसलाई त इन्भेस्टमेन्ट भनिन्छ होइन, पैसा चाहिँ दिनु पर्यो हाम्रो जो एजेन्ट हुनुहुन्छ, जो हाम्रो दाईहरू हुनुहुन्छ, जसले चाहिँ यो सम्पूर्ण कामको लागि सहयोग गर्नुभएको छ आफ्नो एकदमै निस्वार्थ भावनाका साथ, हाम्रो मेन पावरका दाईहरू र हाम्रो एजेन्ट दाईहरू, उहाँहरूको लागि हामीले केही खर्च त छुट्याउनु पर्ने हुन्छ। त अहिलेको सिनारियोमा भन्नुहुन्छ भने पैसा कति लाग्छ भनेर तपाईँ सोध्न चाहनुहुन्छ भने प्लिज यसको मसँग एक्ज्याक्ट एन्सर चाहिँ छैन, रिजन पनि बताइदिन्छु। त्यो भनेको हाम्रै मेन पावरको दाईहरूको कृपाले गर्दाखेरि यो केही भन्न सकिँदैन। उहाँहरू 6 लाख, 7 लाख, 8 लाख, 9 लाख, 10 लाख भन्दा माथि जति पनि लिन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले कसको थ्रु चाहिँ काम गरिदिनुहुन्छ त्यो उहाँमै भर पर्छ। हाम्रो यो लागत बढ्नुको कारण भनेको एउटा भनेको चाहिँ तपाईँ स्टेप बाई स्टेपमा पर्नुहुन्छ कि लाइक गाउँमा एकजना झोले समाउनुहुन्छ, त्यो झोलेले अलिक ठुलो झोले कहाँ लानुहुन्छ र त्यो अलिक ठुलो झोलेले अलिक माथि हाकिम साहबकोमा पुर्याउनुहुन्छ। त्यो त्यही कारणले चाहिँ अलिकति तपाईँको लागत बढ्छ। गाउँबाट सहर ल्याउँदाखेरि 1 लाख जति झम, सहरकोले माथि पुर्याउँदा 2 लाख जति झम, माथिकोले 4-5 लाख झम गर्दाखेरि त 8देखि 10 लाख रुपियाँ झम हुन्छ है अहिलेको केसमा। तपाईँहरू विचार गर्नु होइन भने अहिले मिनिमम 7 लाख रुपियाँभन्दा कममा कसैले पनि तपाईँसँग डिल गर्दैन मेरो बुझाइमा। यो भयो तपाईँ रोमानिया आउन चाहनुहुन्छ भने तपाईँले प्रक्रिया गर्ने समय कति खर्च हुन्छ, प्रक्रियाहरू के के हुन्छन् र पैसा कति तपाईँले खर्च गर्नुपर्ने हुन्छ। र तपाईँ अब रोमानिया पनि आइसक्नुभयो, तर तपाईँले बेनिफिसियल चाहिँ के के पाउनुहुन्छ त यदि तपाईँले चाहिँ 8देखि 10 लाख, 7देखि 10 लाख रुपियाँ खर्च गरेर आउनुभयो भने? यसको बारेमा मैले डिटेल भिडियो पनि बनाएको छु, त्यो पनि हेर्नुहोला। यहाँ पनि थोरै तपाईँलाई जोड दिइहाल्छु। पहिलो कुरो त यहाँ वर्क पर्मिट लिएर आइसकेपछि, भिजा लिएर आइसकेपछि तपाईँ निर्धक्कसँग काम गर्न पाउनुहुन्छ र कुनै पनि कम्पनीमा काम गरे सम्म, त्यो पहिलो कुरो। त्यसपछि तपाईँले पाउनुहुन्छ टिआरसी। टिआरसी अहिले पाउने भनेको 2 सालको हुन्छ। 2 साल ढुक्कसँगले तपाईँ यहाँ काम गर्न सक्नुहुन्छ। थर्ड भनेको तपाईँको अब केही न केही पैसा त कमाउनुहुन्छ, केही न केही भनेको मैले स्यालेरीको बारेमा धेरै एक्सप्लेन गरिसकेको छु। तपाईँले पैसा पनि कमाउनुहुन्छ, जसले चाहिँ तपाईँको लगानीलाई सेक्योर गर्नुहुन्छ, आफ्नो घर परिवारलाई चलाउनुहुन्छ, त्यो पनि एउटा फाइदाको कुरो हो। अर्को भनेको तपाईँको सेन्जेन कन्ट्रीभित्र तपाईँ घुम्नलाई जान सक्नुहुन्छ। अहिले लगभग 29वटा देशमा यदि तपाईँको टिआरसी भ्यालिड छ भने घुम्नलाई 90 दिनको एराउन्डको टिकट तपाईँले पाउन सक्नुहुन्छ। त 90 दिनको एराउन्डको टिकट लिएर जस्ट घुम्न जान सक्नुहुन्छ है, काम गर्न चाहिँ जान सक्नुहुन्न। यसको बारेमा मैले अर्को डिटेल भिडियो बनाउने छु, यही विकमा आउँछ त्यो भिडियो पनि। त यो सम्पूर्ण जो जति पनि मैले कुराहरू बताएको छु, यसले हजुरलाई रोमानिया आउँदाखेरि हल्का केही न केही हेल्प गर्छ होला या गर्छ नै भन्ने पनि म अलिकति ढुक्क छु, किनभने मेरो अन्य भिडियोहरूले पनि तपाईँहरूलाई केही न केही मार्गदर्शन गरिरहेको मैले पाइरहेको छु कमेन्टको थ्रु। त आजको लागि यति नै, अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, साथीभाइसँग सेयर पनि गरिदिनुहोस्, सल्लाह सुझावको लागि कमेन्ट गर्न नभुल्नुहोला। जय नेपाल।